साथीहरू नमस्कार। आजको चाहिँ तपाईहरुलाई कोसेली माछा मारेको र नाउ तर्दै गरेको यहाँनिर चाहिँ हामीले तपाईहरुलाई अगाडि भिडियोमा देखाउनेछौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पुरा भिडियो हेरेर मनोरञ्जन उठाउनु होला हैन। मैले चाहिँ तपाईहरुलाई सधैँ जसो 6 देखि 7-8 मिनटसम्मको 9-10 मिनटसम्मको भिडियो राख्ने गर्छु। त्यो भिडियोलाई समय निकालेर हेर्नु होला, किनभने कहाँ कहाँ के के हुँदैछ त्यो पनि तपाईहरुले पनि जानकारी पाउन सक्नुहुन्छ। र अब हामी भिडियोमा अगाडि जाँदैछौँ है त। माझी दाइले माछा पार्न थाल्नुभयो साथीहरू, तान्दै हुनुहुन्छ।
तान्दैछ बिचरा।
यो जनता चाहिँ हामी खासमा मलामी आएको संजोगले चाहिँ हामी यहाँ माछा जाल हानेको चाहिँ देखिँदैछ।
उतै देखाउँ।
अब अगाडि
माछा कति आउँदो रहेछ।
माछा कति आउँदो रहेछ हेरौँ है। अब हाम्रो साथीले चाहिँ
अब माछा कति आयो त? माझी दाइले जाल पुरै हानिसक्नु भयो।
माछालाई लभ गर्दैछ। लभ गरेपछि प्रेम हुन्छ, प्रेम भएपछि माया हुन्छ, माया भएपछि जाल पर्छ, जालमा परेपछि माछा पर्छ।
टिकटकमा हाल्दै क्या हो?
अनि अब माछा पर्छ,
नजाने अघि नै काबु हो।
अनि माछा परेपछि यो टोकरीमा भरिन्छ।
एकजना साथीलाई हेर्दै हेर्दै उहाँ भाँसेको हेर्दै हेर्दै
यही हो माछाको जन्तु चाहिँ। परै पऱ्यो माछा, परै पऱ्यो
खुट्टा निकालो माझी दाइ, निकालो निकालो निकालो।
माछाले तान्यो क्या हो?
माछा, परो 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 है परो परो आम्मा
आम्मामामा, एक झार नि मरो।
यार
माछा परो है माछा परो
हामी टिपिदिइहाल्छौँ।
माछा परो है माछा परो
नहलाउनु, माछा भाग्छ।
भाग्दैन, गोजीमा पसिगएपछि त्यसको काम पुगिजान्छ।
बा यार
माछा परो
ल हेर्नुहोस् यार, माछा आइसकेछ, टन्ने आइसक्यो माछा।
माछा आयो माछा आयो माछा आयो
ल
अहिले चाहिँ धेर परेछ है।
माछा आयो।
अब्बो यार, हाम्रो खुकी ल्याउनु, खुकी ल्याउनु हाम्रो माछाको।
म ल्याएँ
यो चाहिँ हाम्रो पार्टनरीमा है, यो माछा चाहिँ यति
यी उम्किने 50-50 है।
50-50 है। ल है 50-50।
ल ल ल ल छिटो छिटो टिप्नु होला है।
ल ल ल केलाउनु केलाउनु होला।
ल हेल्प गर्नु पर्यो नि त सबैले। ल ल माछा टिप्ने सहयोग गरौँ।
अहिले चाहिँ अलिक
यो त भित्रपट्टि टिपौँ है माछा अलिक मजाले।
राम्रो राम्रो
यतिले त दुई बोतल जान्छ भन्ने कुरो हुन्छ।
आयो है माछा आयो माछा।
यति हेर्नु है, मगेन्द्रहरू दुईजना झगडा गर्न थालिसक्यो,
बेलुकालाई शीत नै यो चाहिँ।
बेलुकालाई सिटन भन्नु थालिसकेको छ यार।
यति चाहिँ दुई बोतललाई चाहिँ ठिक्क हुन्छ।
सानो त उतै लगायो त अलिक बडो।
त्यो के बढ्नु
अब यहाँ बल्ल बल्ल यहाँ उम्केको माछा
सानो न ठुलो
माछा अरे
आजको आजको माछामा
कसरी केजी दाजु यो?
500 अरे भाग्यो है।
त्यसको चाहिँ दिन ठुलो रहेछ, पक्रिने पक्रिने गयो गयो गयो।
दिन लामे रहेछ।
बल्ल बल्ल ल्याएको माछा यार, कसरी छोडिदिएको?
उम्केको माछा ठुलो र यत्रो चाहिँ गयो नि अहिले।
ठुलै चाहिँ गयो नि
म पनि यस्तो जाल खेल्नु आउनु पर्यो दाइसँग यार, सिक्नु।
सानो जाल भएपछि हुन्छ,
हुन्छ।
यो माछाको हुल आयो भने त्यतिखेर चाहिँ
यो त चलाउन सकिँदैन अहिले जाने।
यो के
तपाईँले दैनिक कति मार्नुहुन्छ केजीको दाजु?
के माछा भन्नु यो?
1 किलो 1.5 किलो 2 किलो
दिनको। अनि त्यो प्रत्येक दिन बेच्नुहुन्छ?
हजुर।
अनि 1.5 किलो 2 किलोको दरले
त्यो बिहानदेखि बेलुका होइन नि त, एकछिन आएर
700-800।
त्यहाँ एउटा
यता ए
उम्क्यो।
ए जाओस्
उम्केको माछा ठुलो अरे यत्रो चाहिँ उम्क्यो।
यो जाललाई चाहिँ कति पर्छ दाइ?
चिसो पनि लाग्छ होला साथीलाई होइन? चिसो लाग्छ कि लाग्दैन? लाग्छ है चिसो।
अहिले त लाग्दैन। अनि
15-16 हजार भन्छ
अब चिसो हटाउनलाई चाहिँ यो रातो बनाएर तार्ने अनि कोदोको ट्याक्कै तेलसँग चिसो मेट्ने होइन दाइ?
त्यो त सिकाउनु पर्दैन, भरे बेलुका त सिकाउनै पर्दैन क्या, भरे बेलुका त।
15-16 हजार पर्छ यार, हेर्नु त ल,
पर्छ नि यो गोटी नै त्यस्तो छ नि।
राम्रो छ गोटी।
एकचोटि दाइको हेर्ने अब फेरि।
दाइ ठाडो पारेर एकचोटि हान्नु त।
होइन उहाँ हेरौँ न, उहाँ जाने हो नि त दाइले।
के माछा रहेछ यो चाहिँ? ल अब यो अब हामी यो भिडियोलाई यति नै, फेरि अगाडि गएर नाउ तारेको पनि क्याच गरिदिनेछ भिडियोलाई। यसलाई चाहिँ यहाँनिर नाउ पनि तर्दै गरेको चाहिँ भिडियोमा राख्दैछौँ। जम्मा दुईजना प्यासेन्जर के भन्नु, यो नाउमा तर्ने मान्छेलाई प्यासेन्जर भन्नु कि नाउ बस्ने मान्छे भन्नु, के भन्नु त हौ? नाउमा मान्छे पारिवारी गर्दैछ, पारी एकजना साइकलै लिएर बसिरहेछन्।
होइन। यता वारीबाट चाहिँ एउटा साइकल दुईजना मान्छे लिएर जाँदै हुनुहुन्छ। अब उता जङ्गल काँसघारी खोलाले रङ आफ्नो रूपलाई चाहिँ समयसँगै कता बदल्छ बदल्छ थाहै नहुने के। कोही बेला यो फुटबल ग्राउन्ड जस्तो देखिने ठाउँमा बगिरहेको हुन्छ, अहिले फेरि त्यहाँबाट सरेर यता आएछ। हामी चाहिँ मलामी पनि आएको हो है। अनि यस समयमा चाहिँ तपाईँहरूलाई भिडियोमा कैद गरेर भिडियोलाई तपाईँहरू सामु पस्काउँदैछु मैले। साथीहरू मास्तिर मास्तिर हुनुहुन्छ। कार्तिक महिनाको मौसम बर्खा जस्तो भइरहेछ यहाँ अहिले चाहिँ। घाम घरिघरि लाग्ने, घरिघरि पानी पर्ने, जाडो हुनुपर्ने जाडै छैन। तपाईँहरूकोतिर कस्तो छ? उताबाट प्यासेन्जर फेरि थपिने कुरो हुँदैछ जस्तो छ। ल, एकजनाको चाहिँ 50 रुपियाँ लिने रहेछ नि त, वारी तर्नु पारी 50 रुपियाँ, भरे जानु पनि त्यही 50मै रहेछ। ए हजुर,
दिनभरि ओपन डाउन उता दिनभरि होइन, दिनभरि त भयो त बरु उता जान्छ फेरि आयो।
अब आउने तर्खरमा छ, अब आउँछ है अब त्यो नाउ पारीबाट यस्तो गरेर यहाँनिर ल्याइपुऱ्याउँछ। हाम्रो टेम्पो कुदाउने साथी हो त अनि अहिले खोइ टेम्पो।
ए टेम्पो घरतिरै छ सर।
अनि यो चाहिँ कसरी एकचोटिको 50 रुपियाँ हो कि दिनभरिलाई 50 रुपियाँ?
दिनभरि अब ओहोरदोहोर भएर तपाईँको 50 हो, जाने मात्रै हो भने पनि
ओहोरदोहोर? ए जतिचोटि तरे पनि भयो 50मा, एकजनाको चाहिँ दिनभरिलाई 50।
50मै हो। ए दिनभरि
बेलुका गयो फेरि घर आयो, काम पऱ्यो भने आयो गयो, 50 रुपियाँ है।
घर आयो 50 हो।
राम्रो रहेछ त हौ। भनेको सुनेको मैले नि नगरले बजेट लगाएको छ अरे, अनि यो पब्लिकलाई चाहिँ भन्नु थियो।
यो असोजसम्म मात्रै थियो हजुर।
ए अहिले चाहिँ फेरि तपाईँहरूको यो चाहिँ के छ, तपाईँहरू आफ्नो व्यक्तिगत नाउँ हो कि
यो होइन, व्यक्तिगत होइन, यो राज्यकै हो हजुर।
राज्यकै हो? अनि यो पैसा चाहिँ तपाईँहरूलाई पर्सेन्टको हिसाबले आफ्नो हाजिरा पाएर चाहिँ राज्यलाई नै सङ्कलन गरेर बुझाउनु पर्छ?
होइन त, बुझाउनु पर्दैन।
ए
यो जति उठेको छ त्यो सबै हामीले नै कामदारहरूले नै बाँडेर।
ए ए ए हजुर हजुर। ए तपाईँहरू नै बाँडेर, तपाईँहरू दुईजना हुनुहुन्छ काम गर्ने मान्छे, तिनजना?
हजुर, 3जना। हजुर।
सम्भव छैन है, कति यकिन छैन कति दिनभरिमा कतिजना चाहिँ बोकिन्छ, ल्याइन्छ, तारिन्छ थाहा हुँदैन होइन?
त्यो यकिन त अब तपाईँको लगभग 200 मान्छे तर्छ।
ए ए हजुरको नाम भनिदिनु न।
मेरो श्रीलाल पन्ज्यार।
ए ए चौधरी।
हजुर, चौधरी।
ए ल ल ल ठिक छ। अब अहिले त्यहाँ उहाँहरू चाहिँ भरे जाँदा पनि त्यही 50मा यहाँबाट घर फर्किनुहुन्छ होइन, उहाँ जो आउँदै हुनुहुन्छ नि पर?
त्यही 50मा। हजुर हजुर हजुर, उहाँहरूलाई त्यही पैसामा
ए अब अघि उता पारी तर्नुभएको मान्छे आउनु फर्किनु भएन भने भोलि आउनु भयो भने फेरि 50 लाग्यो, अर्को 50 होइन त, अर्को 50 भनेपछि मानौँ न उहाँहरू मध्येमा अहिले कतिजना आउँदै हुनुहुन्छ?
त्यही 50 लाग्यो। हजुर हजुर, त्यो अर्को 50 लाग्यो।
दुईजना, छजना आउँदै हुनुहुन्छ होइन?
6जना।
छजना आउनुभयो भरे त्यो मान्छेहरू चाहिँ कसरी चिन्ने त, उहाँहरूलाई चाहिँ कसरी चिन्ने?
त्यो चिनिहाल्छौँ हामी। अब उहाँहरूले पनि हजुर
चिनिहाल्नुहुन्छ? अघि हामी यतिबाट गएको भन्नु पनि हुन्छ होला।
यतैबाट गएको भन्नुहुन्छ, कोही अब कसैलाई चिनेन भने हामी भन्छौँ, तर उहाँले
अनि त्यो अनि साइकल तार्दै हुनुहुन्छ नि, साइकलको फाल्टै पैसा हो कि फाल्टै पैसा?
त्यो फाल्टै पैसा। हजुर,
साइकल मोटरसाइकल तार्नु पऱ्यो भने चाहिँ कति पैसा?
मोटरसाइकलको 150, साइकलको 20 रुपियाँ।
हजुर। ए ए यो साइकलको चाहिँ 20 रुपियाँ, त्यही 20 रुपियाँ भरे फर्काएर लानु पायो।
हजुर हजुर, एकदम।
ए अस्ति भदौसम्म चाहिँ वडाको बजेट थियो होइन?
असोजसम्म।
ए असोजसम्म।
हजुर।
ए ए
केही भयो भने हुन्छ त, भवितव्य कसले जाने?
हजुर।
हे बाबा जाँदा त्रिशुलीमा जाँदा
ल
बस खस्छ,
एक्सिडेन्ट भएर
अहिले चाहिँ छजना आइसकेको छ, उहाँहरू आइसक्नुभयो।
त्रिशुलीमा बस खस्छ, अब पहिरो गएर बस खस्छ त बाटै नहिँड्नु भन्नु।
ल 50 50 50 50 रुपियाँको चाहिँ यहाँ आइसक्नु भएको छ।
50 50 50 भने 300 रुपियाँको आउनु भएको छ नि त। भरे फर्किँदा पनि तपाईँ यही 50ले तर्नुभयो। ओहो ल, अब फेरि तपाईँ चाहिँ आफ्नो यो साइकल बुलडोजरमा जानुहुन्छ। ल।
50-50 रुपियाँ।